एउटा दुखद घटना आएको छ। धादिङका एकजना युवाले आफ्नै आमाको घाँटी रेटेर विभत्स तरिकाले हत्या गरेका छन्, आफ्नै जन्म दिने आमाको। ती युवा हुन् भाद्र 23 र 24 गते जेनजीहरूको जुन आन्दोलन भएको थियो, उनी अग्रभागमा रहेर प्रहरीसँग वाद विवाद गर्दै थिए। उनले प्रहरीसँग प्रतिकार गर्दै थिए। आफू आन्दोलनमा आउनुका कारणहरू सुनाउँदै थिए। आफूलाई गोली हान्नका लागि प्रहरीलाई आग्रह गर्दै थिए। आफ्नो आँखामा एक रत्ती पनि डर नभएको र गोली हान्नका लागि बारम्बार उनले अपिल गरेका थिए। निकै चर्चित र भाइरल पनि बनेका थिए। तर उनै युवाले हिजो गए राति आफ्नै आमाको बेबस हत्या गरेको दुखद खबर आएको छ। पाशविक तरिकाले यस्तो आपराधिक मनोवृत्ति भएको एकजना युवा जसले आफ्नै आमाको घाँटी छिनाएका छन्। एकचोटि यो युवालाई हेर्नुहोस्। यो युवाले आन्दोलनका क्रममा, जेनजी आन्दोलनका क्रममा प्रहरीसँग गरेको वार्तालाप हेर्नुहोस्, उनको आक्रोश हेर्नुहोस्।
हजारदेखि 1 लाख कमाउन सक्ने युवा हो, तर पनि मलाई कहिले चैनको निन्द्रा लाग्दैन, मलाई कहिले पनि निन्द्रा लाग्दैन। मेरो साथीभाइहरू कतिलाई थाहा छन्, मैले त्यसको लागि कति सहन्छु, कति हुन्छ नि सोध्छु, सर मेरो आँखामा डर छ, जान्न सर, मैले बोलिरहेको छु, म जान्न होइन, ठोक्नुहोस् न गोली ठोक्नुहोस्, मैले भनिरहेको छु त मेरो आँखामा डर छ सर, 1 इन्च डर छ मेरो आँखामा, डर छ सर, डर छ, ठोक्नुहोस् न, के गर्न सक्नुहुन्छ, त्यही गोली ठोक्ने हो, बरु मार्यो भने मार्नु भइहाल्यो आनन्द, यो देशको बारेमा सोच्नै परेन, मेरो आत्मा भगवान्ले लानुहुन्छ, जिउँदो भयो भने त मलाई जहिले पनि हुन्छ नि, तपाईँहरूको आत्माले सताएर, देशको चिन्ताले सताएर म सुत्नै सक्दिनँ, मर्या भन्दा पनि बढीको जिन्दगी छ मेरो, म सुत्न सक्दिनँ कहिले चैनले। म 1 लाख रुपियाँ महिनाको कमाउँछु, तैपनि म कहिले खुसीले सुत्न सक्दिनँ, त्यसको लागि श्रद्धा श्रद्धा म कहिले मोटाउन सक्दिनँ। अब त अति भयो नि सर, देशमा जनताको आवाजलाई चाहिँ बुलन्द गर्न पाउनुहुन्न तपाईँहरूले। मेरो आँखामा डर छ, वान म्यान आर्मी हो, जुन कि भारतीय दलालसँग, अमेरिकन पुँजीवाद दलालसँग र देशको दलाल 100 जनासँग एक्लै लड्न सक्ने क्यापेसिटी छ मसँग, एक्लै। त्यही भएर सर बेलैमा जनताको।
हेरिहाल्नुभयो, महिनामा 1 लाखसम्म कमाउने युवा हो, तर मलाई कहिल्यै चैनको निद्रा लागेन भन्दै उनले प्रहरीसँग विवाद गरिरहेको दृश्यहरू अहिले सामाजिक सञ्जालमा निकै भाइरल भइरहेको छ। त्यसरी बोलेको एउटा युवा साँच्चीकै देशका लागि बोलिरहेको छ भन्ने सोच्ने आम जनसमुदायहरू अहिलेको यो घटना सुनेर देखेर आतंकित बनिरहेका छन्। कस्तो पात्र व्यक्ति रहेछन्, आफ्नै आमाको यसरी हत्या गर्न सक्ने व्यक्ति पनि देशको लागि गम्भीर छु भनेर प्रहरीसँग भिडिरहेको थियो। कसरी पत्याउने, अब व्यक्तिहरूलाई कसरी पहिचान गर्ने, अन्यलग्रस्त स्थिति भएको छ। यस्तै खालका कमेन्टहरू आइरहेका छन्। यो उनी धादिङको त्रिपुरा सुन्दरी गाउँपालिका 5 थापा कटेरी भन्ने ठाउँका रहेछन्। हिजो राति असोज 19 गते 8:30 बजेतिर यिनी 30 वर्षीय यामबहादुर कणेलले मादक पदार्थ र लागु पदार्थ सेवन गरी 55 वर्षीय आमा राममयाको हत्या गरेको प्रहरीले बताएको छ। प्रहरीले दिएको जानकारी अनुसार धारिलो हतियार प्रहार गरेर आमाको हत्या गरेका हुन्। प्रहरी चौकी सल्यानकोटले यामबहादुरलाई गए राति नै नियन्त्रणमा लिएर अनुसन्धान अघि बढाएको छ। अहिले उनी धादिङ जिल्ला प्रहरी कार्यालय धादिङमा रहेका छन्। उनी विभिन्न कालखण्डमा आपराधिक गतिविधिमा संलग्न भएको बताइएको छ। अझै विभिन्न न्युजहरूको स्रोतलाई मान्ने हो भने जो इन्काउन्टरमा मारिए दिनेश अधिकारी चरी धादिङकै, उनकै समूहमा रहेर यो गतिविधिहरू अपराधको दुनियाँमा उनी पनि संलग्न भएको भन्ने कुरा आइरहेको छ। खास चाहिँ हिजो के भएको थियो भने उनी काठमाडौँ बस्दै आएका थिए। उनले आन्दोलनको क्रममा पनि भनेका छन्। उनी बानेश्वरमा यो भदौ 24 गते उनी प्रहरीसँगको त्यो वार्तालाप थियो आक्रोशपूर्ण। उनी दसैँ मनाउन चाहिँ घर गएका थिए हैन। फुलपातीको अघिल्लो दिन गाउँ पुगेका रहेछन् र यामबहादुर चाहिँ अलिकति दुर्व्यसनी, मादक पदार्थ मात्र नभएर लागु औषधहरू पनि सेवनकर्ता रहेछन् हैन। अनि 8 बजेतिर गाउँले गाउँघरतिर पाइने भन्दा फरक खालको हतियार बोकेर घर प्रवेश गरेको स्थिति रहेछ। भनेपछि धारिलो हतियारहरू अलिक फरक तरिकाले उनले सायद काठमाडौँबाटै लिएर गएका थिए। उनले सुरुमा भान्जालाई खुकुरी प्रहारको प्रयास गरेका रहेछन्। भान्जा भागेपछि बुवालाई पनि प्रहार गर्न खोजेका थिए। यामबहादुरको बुवा पनि भागेपछि उनले आमालाई प्रहार गरेका रहेछन्। भनेको पहिला भान्जालाई हान्ने प्रयास गरे, भान्जाले छले भागे र बुवा पनि भागे। त्यसपछि आमा 55 वर्षीय आमा जो भाग्न पनि गाह्रो हुन्थ्यो, बुढेसकाल लागेको थियो, सहारा छोरा हो भन्ने उमेरको आमा जब आफ्नै छोराले धारिलो हतियारले हान्ला भन्ने सायद कल्पना पनि गरेकी थिएनन्, उनी छोराले आमालाई भाग्न नसक्ने, आमालाई दौड्न नसक्ने आमा जसले छोराको आँखामा त्यो अपराध देखिनन् र उनी त्यहीँ उभिरहन्, त्यसैको मौका छोपेर छोरा यामबहादुरले आमाको घाँटीमा धारिलो हतियार प्रहार गरे, टाउको र शरीर छुट्टिने गरी उनले विभत्स हत्या गरेको भन्ने खबर छ। जस्तो दुर्व्यसनीमा फसेको कारणले उनलाई दुर्व्यसनी अथवा रिह्याब सेन्टर पठाउने भनेर घरमा कुराकानी चलिरहेको पनि रहेछ केही समयदेखि। सायद त्यही सुधार गृह पठाउने षड्यन्त्रमा लागे अथवा यिनीहरूले मलाई होइन रिह्याब सेन्टर पठाउन लागे भन्ने लागेर षड्यन्त्र गरे भन्ने हिसाबले हत्या गरेको हुन पनि सक्ने भनेर प्रारम्भिक अनुमानहरू भइरहेका छन्। यद्यपि यो आधिकारिक चाहिँ होइन। प्रहरी सहितको टोली पुग्दा पनि उनी त्यही घटनास्थलमै रहेछन्। प्रहरी पुगेपछि पनि उनले अघि बढ्ने भए बुवालाई पनि मारिदिन्छु भन्दै धम्की दिएका पनि रहेछन्। प्रहरी त्यहाँ पुग्दाखेरि प्रहरीलाई मलाई यदि पक्राउ गर्ने हो भने त्यहाँभन्दा अघि बढिस् भने बुवालाई पनि मारिदिन्छु भनेर बुवालाई धारिलो हतियारले एउटा ढाल बनाउने प्रयास चाहिँ गरेका रहेछन्। जस्तो जेनजी आन्दोलनमा प्रहरीसँग मैले अहिले भनिहालेँ, उनी चाहिँ वार्तालाप आक्रोशपूर्ण थिए, झोकिएका थिए। चाहिँ 24 गतेको भिडियो अहिले भाइरल भइरहेको छ। अघि तपाईँलाई पनि मैले देखाइहालेँ। उनले भनिरहेका छन्, ठोक्ने भए गोली ठोक्नु, मार्ने भए मार्नु, होइन, आनन्द त आउँछ, देशको बारेमा सोच्नै परेन, मेरो आत्मा भगवान्ले लानुहुन्छ, देशको चिन्ता र तपाईँको आत्माले गर्दा अहिले पनि सुत्नै सकिँदैन। उनले प्रहरीलाई चाहिँ त्यस्तो किसिमको आक्रोशपूर्ण भनाइराखेका थिए, तपाईँले हेरिहाल्नुभयो। त्यतिखेर पनि उनी निकै नै भाइरल भएका थिए। अहिले झन् उनलाई धेरै नै खोजिएको छ र हेरिएको छ। अहिले उनी धादिङ प्रहरीको नियन्त्रणमा छन् र थप अनुसन्धान भइरहेको छ। लागु पदार्थ दुर्व्यसनी रहेको पनि भनिएको छ र विभिन्न अपराधमा विगतमा सहभागी भएको डन भनिएका दिनेश अधिकारी चरी जो इन्काउन्टर मारेका थिए उनको पनि सङ्गतमा रहेको भनेर अहिले प्रारम्भिक अनुसन्धानमा प्रहरीले बताएको स्थिति छ। तर विस्तृतमा अहिले उनी अनुसन्धानमा छन् र के हो घटनाक्रमहरू बाहिर आउला नै र उनले जुन किसिमको आमाको हत्या गरेका छन् यो कुनै पनि कोणबाट क्षम्य छैन। एउटा जन्म दिने आमालाई यति क्रोधपूर्ण कायरता तरिकाले, विभत्स तरिकाले घाँटी छिनाएर हत्या गरेका छन्। यो उनले यो धरतीमा मात्र होइन, उनी स्वर्गमा गएछन् अथवा नर्कमै गएछन् भने पनि सायद उनले माफी कहिले पनि पाउने छैनन्। र उनले हत्या जुन किसिमको गरे अहिले जेनजी आन्दोलनमा सहभागी भएको भनेर भनिएको छ र त्यस कारणले उनको यो हरकतले पनि यो जेनजीहरूप्रति हेर्ने दृष्टिकोणमा अहिले केही धमिलको स्थिति सिर्जना भएको छ र धेरैले स्ट्याटसहरू पनि लेखिरहेका छन्। जेनजी भनेर मात्र हुँदो रहेनछ, उनीहरूको चेतना आपराधिक मनोवृत्तिको भएपछि मात्र जेनजी उमेरसम्म अथवा जेनजी आन्दोलनमा रहँदैमा होमिँदैमा ऊ राष्ट्रभक्त हुने, ऊ देशभक्त हुने अथवा ऊ समाजप्रिय हुने हुँदो रहेनछ। यस्ता आपराधिक व्यक्तिहरूका कारणले गर्दा अहिले जेनजी आन्दोलन पनि अलिकति त्यसलाई धमिल रूपमा गलत तरिकाले परिभाषित गर्न खोजिएको छ।